साथीहरू, प्रधानमन्त्री केपी शर्मा ओली लेख्नुहुन्छ, इजरायलमा हमास समूहद्वारा बन्धक बनाइएका विपिन जोशीको शीघ्र रिहाईको माग गर्नु हाम्रो कर्तव्य हो। इजरायल स्थित हाम्रो दूतावासले को समन्वयमा अहिले विपिन जोशीकी बहिनी पुष्पा र आमा पद्मा इजरायल स्थित महामहिम राष्ट्रपति र महामहिम संसद अध्यक्षसँग भेट भएको छ भनेर लेख्नुहुन्छ। साथीहरू, उनीहरूले चाहिँ त्यहाँ राष्ट्रपतिसँग भेटे, संसद अध्यक्षसँग भेटे, त्यहाँका पत्रकारसँग इन्टरभ्यू लिएको छ र ठाउँ ठाउँमा, गल्ली गल्लीमा, चोक चोकमा र विपिन जोशी बसेको, इभन बसेको घरमा समेत उनले चाहिँ अवलोकन गरेर त्यहाँ रिहाईको माग गरिरहेका छन्, मागको लागि प्रदर्शन गरिरहेका छन्। विशेष गरी त त्यहाँका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सङ्घ संस्थाहरू, इजरायली नागरिकले समेत रिहाईको माग गरेका छन् र उनले चाहिँ पम्पलेट लिएर, विपिनको फोटोसहित लिएर उनीहरूले चाहिँ रिहाईको माग गरिरहेका छन्। किन के हेरेर बसेको सरकारले? सरकारले गर्न सक्ने क्षमता भएन, सरकारको चाहिँ पहुँच पुगेन, उनीहरूको हिम्मत भएन भनेर सिधा भन्दा हुन्छ। किनभने अहिलेसम्म यदि सरकार थियो, यदि चाहिँ सरकार शक्तिशाली, सरकारले गर्न सक्ने क्षमता हुन्थ्यो भने तत्कालै रिहा हुन्थे अथवा तत्कालै गर्न सक्थे, या 2 महिना, 4 महिना, एकै वर्ष लाग्थ्यो, 6 महिना लाग्थ्यो। एक वर्ष नपुग्दै अरू कन्ट्रीहरूले आफ्ना बन्धक बनाएका नागरिकहरूलाई लियो, तर हाम्रो नेपालले गर्न सकेन। त्यो सरासर यो गलत कुरा बोल्न हुँदैन। यो चाहिँ सरासर हुने भए पहिले हुन्थ्यो, किन भएन? त्यसैले अहिले विपिनको आमा र विपिनको बहिनी गइसकेपछि त्यहाँका नागरिकहरूले, नेपालका साथीहरू सबैले प्रे गरौँ, सबैले प्रार्थना गरौँ, सकुशल विपिन जोशीको रिहाई होस् र सबैले यो भिडियोलाई सेयर गरिदिनु होला र सबै विश्वभरिका दाजुभाइ तथा दिदीबहिनीहरू सामु पुगोस्। सबैले सेयर गरिदिनुहोस्। सबैले चाहिँ अपिल गरौँ, प्रार्थना गरौँ, रिक्वेस्ट गरौँ सबैले हमास समूहलाई, please free Bipin Joshi, please free Bipin Joshi, please free Bipin Joshi, Hamas please free Bipin Joshi, request to the Hamas, free, free, free Bipin Joshi, Bipin Joshi, Bipin Joshi free. Thank you.